नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको हाम्रो कार्यक्रममा हामी बढ्दो सडक दुर्घटना र बढ्दो सवारी दुर्घटनाले मानवीय, त्यसैगरी सामाजिक, पारिवारिक र आर्थिक क्षेत्रमा पार्ने प्रभाव, हामीले सडक निर्माण गर्दा, ठेक्कापट्टा गर्दा अथवा निजी क्षेत्रका औद्योगिक व्यवसायहरूले काम गर्दा, यातायात व्यवसायहरू, ट्राफिक प्रहरी र सरकारवालाहरूले सवारी दुर्घटनालाई कसरी लिइरहेका छन्। हरेक दिन जसो नेपालमा सवारी दुर्घटना भइरहेको छ। यो डरलाग्दो अवस्था पनि हो र अनाहकमा नागरिकहरू सडक दुर्घटनाबाट मृत्यु भइरहेको छ भने घाइते हुनु परेको पीडा पनि छ। यसै विषयमा आज हामीसँग स्टुडियोमा नेपाल प्रहरीका प्रवक्ता डीआईजी मनोज न्यौपाने, त्यसैगरी आज हामीसँग सडक सुरक्षाका विज्ञ लक्ष्मण केसी, उहाँ वर्ल्ड ब्याङ्क र त्यसैगरी नेपाल इन्जिनियर्स एसोसिएसनमा रोड सेफ्टीको चाहिँ त्यो चेयरको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी रोड सेफ्टीकै तर्फबाट निजी क्षेत्रबाट आज हामीसँग नुगल वैद्य, उहाँ चाहिँ रोटरी इन्टरनेसनलमा पनि आबद्ध हुनुहुन्छ र रोड सेफ्टीमा काम गरिरहनु भएको छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हामी सडक दुर्घटनाको तस्बिर अलिकति यहाँहरू समक्ष राखौँ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर दुर्घटनाको कारण वर्षेनी 13 लाख मानिसले ज्यान गुमाउनु परेको छ। लाखौँ मानिस अङ्गभङ्ग हुने गर्छन्। नेपालमा पनि वर्षेनी 15 देखि 2000 मानिसहरू अनाहकमा सडक दुर्घटनाको कारण मृत्यु वरण गर्न बाध्य छन्। नागरिकको सुरक्षित यात्राको सुनिश्चितता गर्ने जिम्मेवारी सरकारको हो, तर त्यसो हुन सकिरहेको छैन। सरकारले रुट पर्मिट दिँदा, लाइसेन्स वितरण गर्दा सवारीको प्राविधिक जाँचपास, यात्रु सवार सवारी साधनको नियमित अनुगमन, सडकको अवस्थाको अनुगमन आदि बलियोसँग कार्यान्वयन हुन नसक्दा सवारी दुर्घटनाहरूको जोखिम बढिरहेको तथ्याङ्कहरू प्रस्तुत भएको छ। तर नेपालमा सडकको सुरक्षासँग जोडिएका निकायहरूबीच पनि समन्वयको अभाव भइरहेको छ र वास्तवमा यो विषयमा यातायात व्यवसायी, सरकारवाला, ट्राफिक प्रहरी अथवा प्रहरी अथवा राज्यका निकायहरूबीच अझै पनि स्पष्ट धारणाहरू आउन सकेको देखिँदैन। योभन्दा अगाडि यो कार्यक्रमको प्रसङ्ग जोडौँ। लक्ष्मण केसी, यहाँ नेपाल इन्जिनियर्स एसोसिएसनको रोड सेफ्टी कमिटीका पनि संयोजक अध्यक्ष हुनुहुन्छ र वर्ल्ड ब्याङ्कमा आबद्ध हुनुहुन्छ। यो सडक दुर्घटनाको हरेक वर्ष भइरहेको छ, हरेक दिन भइरहेको छ। हामी यहाँ छलफल गरिरहँदा पनि कोही न कोही व्यक्ति सडक दुर्घटनाबाट घाइते हुनु परेको, मृत्युको मुखमा जानु परेको होइन, यो अवस्था छ। यो कस्तो कमजोरीले यस्तो भइरहेको हो कि हाम्रो विज्ञहरूले पनि यो विषयमा खोज अनुसन्धान गरेर यो अवस्था यो छ भनेर ल्याउन नसकेको हो कि वास्तवमा के हो?
नवराजजी धेरै धेरै धन्यवाद। यहाँले भन्नुभयो जस्तै प्रत्येक दिन हामी कहाँ प्रशस्तै मान्छेहरू मरेको छ। अब विश्वकै तथ्याङ्क हेऱ्यो भने तपाईँलाई भर्खर भन्नुभयो 13 लाख, लगभग 13 लाख मान्छेहरूले प्रत्येक दिन प्रत्येक वर्ष चाहिँ आफ्नो लाइफ बिताइरहेको छ, गुमाइरहेको छ। नेपालको परिप्रेक्ष्यमा अहिलेको डेटा हेर्ने 6 देखि 7 जना व्यक्तिले एक दिनमा त्यति मान्छेले आफ्नो अकालमा ज्यान गुमाएको छ। हिजो भर्खर पनि एउटा दुर्घटना भयो। यस्तो प्रत्येक दिन भइरहेको छ। यो इस्यु यदि पोलिटिकल भइदिएको भए सायद योभन्दा धेरै अगाडि यसको सोल्युसन आउने थियो। पोलिटिकल नभएको भएर एकदमै साइलेन्स किलरको रूपमा पनि डेभलप भएको छ। यसमा यहाँले सोध्नुभएको कुरा म कसरी जवाफ दिन्छु भने यो कुनै एउटा इस्यु एउटा कारणले यो इस्यु होइन, यसको मल्टी डाइमेन्सनल छ। यसमा प्रशस्त इस्युहरू छ। जस्तो पहिलो एउटा इस्यु म यहाँलाई के भन्नु भने हामीहरू सबै मान्छेहरूमा यो किसिमको एजुकेसनै छैन। जस्तो डेभलप कन्ट्रीमा जाने हो भने उदाहरणलाई म नेदरल्यान्डको दिन्छु, उहाँहरूको ग्रेड 3-4 मै ट्राफिक सेफ्टी सम्बन्धीको एउटा फुल फ्लेज एजुकेसन दिएको हुन्छ। प्रत्येक व्यक्तिलाई ट्राफिक सेफ्टी भने के हो, कसरी बाटो काट्ने, सबै एजुकेसन दिएको हुन्छ। हामी कहाँ त्यो एजुकेसन कहिले पनि दिएको छैन। अर्को इक्जाम्पल दिउँ, बेल्जियममा एउटा एजेन्सी नै, त्यहाँको गभर्मेन्टले एउटा एजेन्सी नै खडा गरेर प्रत्येक व्यक्तिलाई यो सम्बन्धी ट्रेनिङ दिएको छ प्रत्येक व्यक्तिलाई। किनभने ट्राफिक साइन, साइनेज, यो रुल्स रेगुलेसन भनेको एकदम डाइनामिक हुन्छ, सधैँ चेन्ज भइरहेको हुन्छ। तपाईँले एकचोटि पढेर हुँदैन, नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ। त्यो कारणले ती देशहरूमा हेऱ्यो भने यसलाई एजुकेसन यसरी दिइसकेको हुन्छ, दिइरहेको हुन्छ कि एकदमै रेगुलरली दिएको हुन्छ। हामी कहाँ हेर्नुभयो भने हामी कहाँ यो ट्राफिक एजुकेसन दिने कसैलाई पनि छैन। इभन हामीले लाइसेन्स पाइसकेपछि पनि राम्रो ट्रेनिङ दिइराखेको हुँदैन। त्यस कारण अब कहिलेकाहीँ मलाई के लाग्छ भने धेरै पढ लेखेका वेल एजुकेटेड मान्छेहरूलाई पनि बेसिक रुल्स रेगुलेसन ट्राफिकको छैन। यो एउटा एजुकेसनको एकदमै महत्त्वपूर्ण चाहिँ मलाई लाग्छ। अर्को पाटो भनेको चाहिँ हामीहरूको कोअर्डिनेसन। हामीहरूमा विभिन्न एजेन्सीहरूले चाहिँ रोड सेफ्टीमा काम गरेको छ, उहाँहरूको बिचमा राम्रोसँग कोअर्डिनेसन छँदै छैन।
भन्नाले सडक विभाग, सडक बोर्ड।
सडक विभाग भन्नुहोस्, सडक बोर्ड भन्नुहोस्, स्थानीय निकायमा काम गर्ने सङ्घ संस्थाहरू भन्नुहोस्, इन्फोर्समेन्टमा काम गर्ने भन्नुहोस्, यो सबैको बिचमा कोअर्डिनेसन हुनुपर्छ। त्यो कोअर्डिनेसन भयो भने मात्रै, जस्तो उदाहरण लागि म तपाईँलाई भनिदिउँ, हामीहरूले रोड सेफ्टी एक्सन प्लान 2013 मा बनायौँ। त्यसको उद्देश्य थियो 2020 सम्ममा रोड क्र्यास आधा गर्ने। तपाईँकै डेटामा हेर्नु भने प्रत्येक वर्ष यो बढ्दो क्रममा छ र 2020 भनेको हाम्रो अब 3 वर्षभन्दा कम समय हामीसँग बाँकी छ। तपाईँले रोड सेफ्टी एक्सन प्लान हेर्नुभयो भने त्यहाँ थुप्रै एजेन्सीहरूको नाम लेखिएको छ, त्यो एजेन्सीको काम पनि लेखेको छ, टार्गेट पनि दिएको छ। त्यो नेपाल सरकारले बनाएको डकुमेन्ट हो। अहिले तपाईँले हेर्नुभयो भने कतिपय एजेन्सीलाई उहाँहरूको नाम त्यहाँ छ भन्ने कुरो थाहा नहुन पनि सक्छ। त्यो यदि भएको भए हामीले सायद डिपार्टमेन्ट एजुकेसनले रोड सेफ्टी सम्बन्धी करिकुला बनाइसक्थ्यो, किन 2013मा बनाएको हो नि त, अहिले त 2018 आइसक्यो भनेदेखि कोअर्डिनेसनको कमी हामी कहाँ एकदमै ठुलो ल्याकिङ छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ प्रपरली चाहिँ हाम्रो रोड सेफ्टीमा काम गर्न सकिरहेको स्थिति होइन।
म तपाईँको प्रसङ्गमा नै आउँछु। नेपाल प्रहरीले यो रोड सेफ्टीको लागि कसरी काम गरिरहेको छ अथवा यहाँहरूसँग पछिल्लो जानकारीहरू के के छन् डिआइजी साहब?
यसमा दुईटा कुरा छ। एउटा मेन त जुन विभिन्न निकायहरूसँग सडक जुन सडकमा सवारी साधनलाई सहज रूपले फ्लो गराउने काम ट्राफिकको हो। त्यसको ट्राफिकको त्यति वास्तवमा ट्राफिकको काम भनेको सडकमा त्यहाँ भएको सवारी साधनहरूलाई सरल रूपमा फ्लो गराउने हो। तर विभिन्न कारणहरूले गर्दाखेरि ट्राफिक जामदेखि लिएर विभिन्न समस्याहरू, दुर्घटना समस्या आइसक्छ। त्यसै क्रममा प्रहरीले पनि ट्राफिकले विभिन्न अन्य निकायहरूसँग जस्तो सडक विभागसँग, यहाँले सडक बोर्ड भनौँ, त्यस्तै यातायात व्यवस्था विभागसँग समन्वय गरेर अगाडि काम चाहिँ बढाएको छ एक चरण। र दोस्रो यो चाहिँ भयो समन्वयको कुराहरूको सम्बन्धमा र ट्राफिक न्यूनीकरणको गर्नको लागि सडकमा गुडेका साधनहरू अहिले अत्याधिक चाहिँ अब सवारी साधनहरू छ। हामीले 67 सालको डाटा हेऱ्यौँ भने करिब 10 लाख सवारी साधनहरू दर्ता थियो भने अहिले आएर 28 लाख, करिब 28 लाख सवारी साधनहरू चाहिँ यो नेपाल राज्यको बाटोमा चाहिँ गुडिरहेको छन्। त्यो बेलादेखि अहिलेसम्मको बाटोको भोल्युम हेर्दाखेरि खासै ठुलो बढेको चाहिँ छैन र पार्किङहरूको ठाउँहरू पनि त्यति चाहिँ पार्किङहरू यति ठाउँहरू
जस्तो प्रहरीको अनुसन्धानले चाहिँ के भन्छ, यो सडक दुर्घटना बढ्नुको कारण यसको जिम्मेवार को हो?
होइन। सडक दुर्घटनामा सबै पक्ष चाहिँ रहन्छ। जस्तो एउटा भनौँ, यसो पहिलो कुरादेखि हामी ल्यायौँ सवारी धनी। सवारी धनीहरूले पनि एउटा पालना गर्नुपर्ने नियमहरू। सडक दुर्घटना कारणहरू हेर्ने भने त एउटा चालकको लापरवाही पनि हुन्छ, यात्रुको गल्ती छ, त्यस्तै त्यसमा चाहिँ ओभरटेकका कुराहरू आउँछन्, तीव्र गतिका कुराहरू, मादक पदार्थ सेवन गर्ने कुराहरू, यान्त्रिक गडबडीका कुराले गर्दाखेरि भइराखेको छ भने ओभरलोडको कारणहरूले गर्दा पनि यो सडक दुर्घटना भइरहेछ। कतिपय ठाउँमा सडकको अवस्थाले गर्दाखेरि दुर्घटनाहरू बढेका छन्। कतिपय ठाउँमा ट्राफिक ज्ञानको अज्ञानता चालकलाई पनि र पैदल यात्रीहरूलाई पनि यो ट्राफिक ज्ञानको अज्ञानताको कारणले गर्दा पनि अथवा यसलाई भायोलेसन गर्न खोज्दा पनि अथवा प्रोपर ठाउँमा भएका कुराहरू चाहिँ नि यी काठमाडौँकै भ्यालीमा पनि भनौँ जेब्रा क्रसबाट बाटो नकाटिदिएर अथवा आकाशे पुल चाहिँ प्रयोग नगरिदिएर पनि यस्ता कुराहरूले पनि दुर्घटना निम्ति आएका छन्। यसमा सबै पक्षहरूले आफ्नो तर्फ हेर्ने भने अब लामो जस्तो अहिले चाहिँ प्रहरीले यी सबै कुराहरूमा विद्यालय स्तरमा गएर पनि जनचेतनामूलक कार्यक्रम गर्ने, काठमाडौँका बाटोमा बसेर पनि जनचेतनामूलक कार्यक्रममा सञ्चालन गर्ने, ट्राफिक बाटोमा भएका यात्रु चालकहरूलाई पनि म त्यसमा म आउँदैछु, चालकहरूलाई पनि बाटोमा रोकेर ड्राइभरसँग 1 मिनट भनेर उसलाई रिफ्रेस बिचमा चाहिँ 30-35वटा स्टेसनमा हामी रोकेर अझै पनि रिफ्रेस पनि 2-4 मिनट चाहिँ रिफ्रेस गराएर पठाउने, यात्रुहरूलाई पनि अथवा 1 मिनट भनेर चालकहरूलाई पनि गाडी रोकेर 1 मिनटको अवस्थामा, हुन त लामो जाम हुन्छ 1 मिनट रोक्दा पनि, तर त्यस्तो अवस्थामा पनि त्यहाँ हाम्रो टोलीहरू खटाएर चाहिँ चालकसँग 1 मिनट भनेर चालकहरूलाई त्यस सम्बन्धी चाहिँ ज्ञान दिने, यस्ता कुराहरू चाहिँ नेपाल प्रहरीबाट सञ्चालन भइरहेको छ।
यो लाइसेन्स लिँदाखेरि पनि भनौँ न, अब
र जनचेतना अभिवृद्धिको लागि चाहिँ यो पाक्षिक कार्यक्रमहरू
जस्तो सडक निर्माणमा भएको लापरवाहीहरू भयो एउटा कारण होइन, जस्तो जुन कुरा यहाँले भनिहाल्नु पूर्वाधारको बारेमा। अरू कुरा चाहिँ यो लाइसेन्स वितरण प्रणाली छ नि, लाइसेन्स लिँदाखेरि आफ्ना मान्छेहरूले अथवा भनौँ न विभिन्न खालको चाहिँ आर्थिक प्रलोभनबाट लाइसेन्स वितरण गरिदिने त्यो कुरा पनि छ नि।
होइन, लाइसेन्स वितरण प्रहरीबाट हुँदैन, यातायात व्यवस्था विभागले गर्ने होइन।
मतलब त्यो पाटोमा नि जस्तो यातायात व्यवस्था विभागमा कर्मचारीहरूले लाइसेन्स चाहिँ वितरण गर्दाखेरि त्यहाँ धाँधली हुने कुरा छ, त्यहाँ चाहिँ लाइसेन्स वितरणमा अनियमितता कुराहरू आइरहेको छ।
यातायात व्यवस्थाबाट
यसमा प्रहरीले के अनुसन्धान गरेको छैन?
होइन, कतिपय मुद्दाहरू परेका सम्बन्धमा र आफ्नो जिम्मेवारीभित्र अनुसन्धानको पार्ट छुट्टै भयो। अब नक्कली लाइसेन्स बनाएर बेच्ने ठुलो गिरोह पनि प्रहरीले पक्राउ गरेको छ, यो त छुट्टै कुरा भयो। तर लाइसेन्स वितरणको प्रक्रियामा
नक्कली लाइसेन्सको गिरोह चाहिँ कस्तो छन्, उनीहरूलाई प्रहरीले चाहिँ पहिचान गरेको छ कि छैन?
होइन, पहिचान गर होइन, धेरै यो समय ठाउँ ठाउँमा यस्तो कारण जस्तो चाहिँ लाइसेन्स चेक गर्दाखेरि त्यो चाहिँ नक्कली पाइन्छ, त्यो व्यक्तिलाई चाहिँ अब सक्कली भन्ने भ्रम परेको हुनसक्छ, अब त्यसै प्रकारले कुनै झुक्याइएको होला अथवा झुक्याउन परेको होला, त्यसको माध्यमबाट पनि लाइसेन्स हामीले जुन चेक गरिन्छ, कुनै पनि लाइसेन्स नम्बरिङ भएपछि त्यो लाइसेन्स सक्कली नक्कली भनेको इमिडिएट चेक गर्न सकिन्छ। त्यस्तो बेलामा त्योबाट ठुलो गिरीहरूले चाहिँ भ्रममा गएर पारे त्यो पनि पक्राउ भएका छन्। त्यो त सेकेन्डरी अर्को पार्ट भयो त्यसमा त। तर लाइसेन्स वितरण प्रक्रियामा पनि वैज्ञानिकरण चाहिँ आउनु जरुरी छ।
नुगल वैद्य, यहाँ निर्माण व्यवसाय महासङ्घमा पनि आबद्ध भएर काम गर्नुभयो होइन? जस्तो अब हामी कहाँ बाटोघाटो बनाउँदाखेरि, सडक पुलहरू बनाउँदाखेरि भनौँ न, जुन जुन खालको सडक निर्माण भइरहेको छ, पूर्वाधारको कामहरू भइरहेको छ, त्यो भनेको निर्माण व्यवसायीहरूबाटै हुने हो। त्यहाँ पनि एउटा राम्रोसँग काम हुन सकेन कि, अथवा ठेक्कापट्टामा अनियमितता भइरहेको छ कि, कत्रो बाटो बनाउने, पेटीहरू कति राख्ने होइन, सडकको अवस्था के हुने, त्यो कुरा छ नि। हाम्रो निजी क्षेत्र पनि जिम्मेवार देखिएन नि त।
तपाईँले कुरा उठाउनु भएको सही नै हो एक हिसाबले, तर त्यो सडकमा बाटोमा पेटी कति राख्ने के कसो राख्ने त डिजाइनसँग सम्बन्धित विषय भयो होइन, त्यसमा त निर्माण व्यवसायले खास केही गर्न सक्दैन। तर निर्माण क्षेत्रमा अब हामीले ध्यान दिनुपर्ने कुरा दुईटा कुरा छ, एउटा अकुपेसनल हेल्थ एन्ड सेफ्टी, अर्को चाहिँ नि रोड सेफ्टी। अब रोड सेफ्टी चाहिँ नि सडक निर्माणको प्रसङ्गमा आउँछ होइन। रोड सेफ्टीको पार्टमा चाहिँ नि निर्माण क्षेत्रले पनि अब ध्यान दिनु जरुरी छ र चेतना अलि बढाउन जरुरी छ भन्ने चाहिँ नि हामी अब छलफलको क्रममा चाहिँ नि अगाडि बढ्दैछौँ।
जस्तो यहाँ एउटा कुरा हामीसँग रिपोर्टिङ आएको छ, मुलुकको सडक पूर्वाधार क्षेत्रलाई थप प्रभावकारी बनाउनलाई भन्दै सडक बोर्ड नेपाललाई सरकारले वर्षेनी 4 अर्ब रुपियाँ निकासा गर्दै आएको छ। यतिका रकममध्ये 70% सडक निर्माणको लागि र बाँकी 30% मर्मत सम्भारको लागि खर्च हुँदै आइरहेको छ। भनेपछि र यो विषयमा सडक पनि, हाम्रो सडक पनि राम्रो हुन सकेन, गतिलो हुन सकेन। निर्माण व्यवसायहरूमाथि त्यो पनि एउटा आरोप छ, अथवा निजी क्षेत्रलाई त्यो आरोप छ, हामीले बनाउने सडकहरू राम्रो भएनन् होइन, स्तरीय सडकहरू भएन र बाटोमा खाल्टाखुल्टी होइन, र हामी पिच गर्दैछौँ, भत्किँदै पनि छ।
निश्चित रूपमा अहिले मैले व्यक्तिगत रूपले भन्नु पर्यो भने हामी निर्माणको क्वालिटीको कुरा गर्दाखेरि अहिले यो मजाक गर्ने जस्तो भइसक्यो होइन। त्यसैले हामी क्वालिटी कन्सियस भएर हाम्रो सर्भिस डेलिभरी गर्नलाई हामी जिम्मेवार त हुनैपर्छ। तर त्यो जिम्मेवार हुने कुरा हामीले अगाडि बढाउँदै गर्दाखेरि त्यो जिम्मेवार बनाउने निकायले जिम्मेवार बनाउने हैसियतमा अनुगमन गर्यो, मोनिटरिङ गर्यो र यसलाई रेगुलेट गर्यो भने जिम्मेवार हुन त बाध्य हुन्छ नि। जिम्मेवार त हुनैपर्छ। जिम्मेवार हुने वातावरण पनि बनाउन चाहिँ जरुरी छ। त्यसलाई चाहिँ अलिकति रेगुलेटेड गर्नलाई हामी अलिकति कडा रूपले चाहिँ प्रस्तुत हुनुपर्छ सम्बन्धित निकायहरू।
जस्तो जिम्मेवार हुन सकेन निकायहरू भन्नाले कस्तो के भन्नु, जस्तो भनौँ न इन्जिनियरिङ हिसाबले बनाएका सडकहरू बाटोघाटोहरू पनि सही हुन सकेनन् र हाम्रो इन्जिनियरिङ डिजाइन पनि कतै चाहिँ प्रभावकारी भएन कि, त्यो पनि हामी असफल भइरहेको छ कि भन्ने प्रश्न चिन्ह पनि इन्जिनियर्सहरूलाई, प्राविधिकहरूलाई पनि छ।
हजुर,
जस्तो हामीले चाहिँ सरकारलाई गाली गरेर हुन सक्छौँ, तर हामी प्राविधिकहरू, जो प्राविधिकले सडकको नक्सा बनाइरहेको छ, जसले चाहिँ सडक पूर्वाधारहरू हेरिरहेको छ, तर त्यस्ता निकायका प्राविधिकहरू पनि कतै न कतै रूपमा चाहिँ अनियमितता भएको अथवा लापरवाही भएको अवस्था त छन् नि त।
हेर्नुहोस्, म यसलाई कसरी दिन्छु भन्नुलाई भने यहाँले भन्नुभएको कुरा सही कुरा हो, तर यथार्थमा चाहिँ के हो भन्नुलाई भने रोड सेफ्टी एउटा अप्रोच हो। रोड सेफ्टीमा तपाईँले पहिला चिज हामीसँग रोड सेफ्टीसँग जति पनि सम्बन्धित निकायहरू छौँ नि हामीहरू सबैले यसलाई चाहिँ एउटा सेफर हुनुपर्छ। रोड सेफ्टी एजेन्डा चाहिँ एउटा महत्त्वपूर्ण एजेन्डा हो, यसले हामीहरूको ठुलो धनधनको चाहिँ क्षति पुर्याएको छ भनेर पहिला हामी अग्री गर्नु पर्यो। त्यसपछि मात्रै तपाईँले भनेको कुराहरू यो कुराहरू प्रायोरिटीमा आउँछ। म तपाईँले एउटा दुईवटा कुरा राख्न चाहन्छु। हामीहरूको अहिलेसम्मको सबैको प्रायोरिटी के भयो भने कनेक्टिभिटी भयो। हामीले जसरी पनि सडक जोड्ने, इभन तपाईँले यो डेमोक्रेसी पछि हेर्नुभयो भने सांसद कोषको पैसा समेतै बाटो बनाउने खर्च भयो। त्यो बाटोमा न कुनै इन्जिनियरले डिजाइन गरेको छ, कुनै इन्जिनियरले सुपरभिजन गरेको छ, के पनि छैन। डोजरको भरमा बाटो बनाइएको छ र त्यसको एलाइनमेन्ट पनि मिल्दैन। ग्रेड हेर्नुभयो भने हामीहरूको रुरल रोडको स्ट्यान्डर्डले 12% भन्दा बढीको ग्रेड हामीले अलाउ गरेको छैन, तर कतिपय बाटोहरू तपाईँले 20-25% ग्रेडको सम्म भइरहेको छ, घुम्तीहरू मिलेको छैन होइन। एउटा त हामीहरूको चाहिँ सोचको कुरो भयो, हामीहरूले रोडहरूलाई चाहिँ सेफर बनाउनु पर्छ, भन्ने पहिलो त्यो कुरा भयो एउटा। दोस्रो तपाईँले जुन कुरा भन्नुभयो हामीहरूको डिजाइनमै फल्ट छ कि, त्यो पक्का हो। किन डिजाइनमा फल्ट छ भन्नुहोला भनेदेखि सडक विभागले धेरै वर्ष अगाडि, मलाई लाग्छ 94-95 तिर, आजभन्दा 20-22 वर्ष अगाडि रोड सेफ्टी अडिटको एउटा म्यानुअल बनाएको छ। त्यो म्यानुअलले के भनेको छ भने सेफ्टीसँग अलिकति डरलाग्दो रोड छ वा सेफ्टीको इस्यु छ र महत्त्वपूर्ण सडक छ भने रोड सेफ्टी अडिट 4 चरणमा गर्नुपर्छ भनेको छ। त्यो 4 चरण भनेको नि फिजिबिलिटी लेभलमा, त्यसपछि डिजाइनको बेलामा, अनि कन्स्ट्रक्सनको बेलामा र त्यसपछि ट्राफिक ओपन गर्नुभन्दा अगाडि 4 लेभलमा गर्नुपर्छ भनेर भनेको छ। तपाईँले अहिले हेर्नुभयो भने हामीहरूको एकाध बाटोहरू बाहेक रोड सेफ्टी अडिट हामीहरूले गरेका छैनौँ। हामीले बाटो बनाउँछौँ, त्यसपछि ट्राफिकले छोडिदिन्छौँ। अब फेरि त्यो सँगसँगै अरू थुप्रै कुराहरू छन्। हेर्नुहोस्, हामीहरूको रोडमा अरू कन्ट्रीमा हेर्नुभयो भनेदेखि कुन बाटोमा कत्रो भेहिकल अलाउ गर्ने, भेहिकलको साइज अनुसारको हामी रुट पर्मिटहरू दिने गर्छौँ।
तर हाम्रो प्राविधिकहरू, इन्जिनियरहरू पनि त्यो पक्षमा जिम्मेवार भएनन् कि भन्ने कुरा उठिरहेको छ। जस्तो एउटा मसँग एउटा सानो आँकडा पनि छ, पहाडी भेगहरूमा बिना नक्साङ्कन खनिएका सडकहरूमा पछिल्लो समयमा अत्यधिक दुर्घटना हुने गरेको पाइएको छ भने कतै इन्जिनियरिङबाट पास भएका सडकहरूमा समेत दैनिक जसो सडक दुर्घटनाहरू बढेका छन्।
होइन, ठिक छ,
र नेपालमा सडकमा रुट पर्मिट दिने पद्धति, सवारी चालक अनुमति वितरण प्रणाली, जीर्ण र पुराना सवारी साधन आदि पनि बढ्दो सवारी दुर्घटनाको कारण हुन् भनिएको छ।
एकदम होइन, हुनसक्छ यो कुरा। म किन यसलाई नकार्दिनँ भने मैले एउटा स्टडी गरेको थिएँ, जति जति हामी सुदूरपश्चिमतिर जाँदै गर्छौँ त्यता गएपछि तपाईँको क्र्यास र फ्याटालिटी रेसियो लगभग बराबर, जतिवटा घटना हुन्छ एउटा क्र्यास पक्का, एकजना मान्छे पक्का मर्छ। काठमाडौँमा तपाईँ धेरै क्र्यास हुन्छ, मर्नेको सङ्ख्या कम हुन्छ। त्यसको थुप्रै कारण छ। काठमाडौँमा के छ, स्पिड कम छ, भेहिकल स्पिडै कम छ, त्यसपछि गएर त साइज भेहिकल सानो छ, लड्ने त जति जति पश्चिमतिर पहाडतिर जानुहुन्छ भेहिकलको साइज ठुलो छ, भर्टिकल ड्रप तपाईँ खस्ने बित्तिकै 200-300 मिटर तल खस्छ, खस्ने बित्तिकै सबै मर्छ वा आधा मर्छ, बाँच्ने चान्सेस एकदम कम हुन्छ। त्यहाँदेखि त्यसको इस्यु म तपाईँलाई भनिदिन्छु। त्यसका दुई तिनवटा कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छन्। एउटा कुरा
त्यस्तो उहाँसँग जोडिएका कुराहरू पनि केही छन् भन्नुहोस्। उहाँले त्यो कुरालाई नि
पहिला म इन्जिनियरिङ कुरा भनिदिन्छु। जस्तो हामीहरूको कतिपय सडक राज्यको प्रेजेन्सको लागि हामीले जोड्नुपर्ने हुन्छ। जस्तो झुलाघाट सडक भन्नुहोस्, हामीले इन्डियाको बोर्डरसम्म बाटो पुर्याउनु पर्यो, त्यहाँ तपाईँको यति न्यारो बाटो छ, तपाईँ वाइडेनिङ गर्न सक्नुहुन्न, तलबाट चाहिँ रिटेनिङ लगाएर महाकालीबाट वाइडेनिङ ठुलो बाटो बनाउन सक्नुहुन्न। त्यो ठाउँमा तपाईँले मात्रै गर्ने के हो भने स्पिड कन्ट्रोल गर्ने, इन्फोर्समेन्टका कुराहरू गर्ने, भेहिकललाई धेरै स्पिडमा लान दिनु भएन, राम्रो भेहिकल मात्रै लान दिने। अघि तपाईँले जुन डेटा भन्नुभयो नि, भेहिकलको कन्डिसन राम्रो नभएको कारणले चाहिँ दुर्घटना भन्नुभयो। अस्ति भर्खर हाम्रो 2 दिनको राष्ट्रिय कन्फरेन्स भयो, त्यहाँ डिओटिएमबाटै आउनुभएका साथीहरूले भन्नुभएको छ कि उहाँहरूको इन्सपेक्सन गर्ने एउटा भन्दा ठाउँ छैन। तपाईँ कसरी इन्सपेक्सन गर्नुहुन्छ, कतिवटा भेहिकललाई गर्नुहुन्छ? जब तपाईँ राम्रोसँग भेहिकल कन्डिसनै ठिक छैन भनेदेखि अनि बाटो राम्रो बनाए पनि बाटोलाई मात्रै दोष दिनु भएन। त्यस कारण म तपाईँलाई
यसमा यातायात व्यवसायहरू पनि जिम्मेवार छन्।
त्यसमा तपाईँलाई मैले सुरुमै भने एउटा कन्सेप्टको कुरा, हामीहरू सबै दोषी छौँ। किन दोषी छौँ भने सडक विभाग भन्नुहोस् वा डिजाइन गर्ने एजेन्सीहरूले प्रपरली डिजाइन भएको छैन, रोड सेफ्टीको पुरै फिचरहरू त्यहाँ राखेको छैन, किन त्यो हाम्रो प्रायोरिटीमा भएन अहिलेसम्म। दोस्रो, हामीहरूको भेहिकल कन्डिसनहरू इन्सपेक्सन गरेर भेहिकल कन्डिसन ठिक त्यो पनि भएन। त्यसपछि अब जो ड्राइभरहरू गाडी गुडाउनुहुन्छ उहाँहरूको पनि समस्या के भयो भने उहाँहरूलाई यो सबै कुराको नलेज भएन, उहाँहरूलाई हामीले नलेज दिएकै छैनौँ। त्यस कारण यो सबैको कम्बाइन हो, कुनै एउटा एजेन्सीलाई मात्रै भन्दा पनि यो सबैको हो। अब म उहाँहरूको पार्टमा इन्फोर्समेन्टको कुरा म के भन्छु भने त्यो इन्फोर्समेन्ट भइदिने हो भने धेरै हदसम्म यो कन्ट्रोल हुन्छ, पक्का हो। किनभनेदेखि जस्तो म एउटा जोर्ते भन्ने ठाउँको एउटा इक्जाम्पल दिन्छु, त्यहाँ ट्राफिकबाटै त्यहाँ यस्तो भिरालो ठाउँ रहेछ। म एउटा रोड सेफ्टी अडिट गर्ने बेला जाँदाखेरि भिरालो ठाउँ लोडेड ट्रक तपाईँले चाहेर ब्रेक लगाउँदाखेरि पनि ब्रेकले नधान्ने लोडेड ट्रक चाहिँ, त्यतिखेर त्यो सायद प्र्याक्टिस हो, त्यहाँ भएको लोकल ट्राफिकले साइन राखेर रोक, इन्जिन चिसाउने अनि हेर अनि जाऊ भनेर चाहिँ त्यहाँ कन्ट्रोल गरेको थियो। त्यो भनेको एकदम राम्रो। किन भन्नु होला भने जब गाडी रोकेर इन्जिन सेलाएपछि चाहिँ ब्रेक लाग्दो रहेछ, सुरुमा त्यतिकै गयो भने ब्रेक लाग्दो रहेनछ। भनेपछि यो कुराहरू चाहिँ के हो भने सिचुएसन अनुसार ठाउँ अनुसार पनि हुन्छन्। त्यहाँदेखि यो सबैको ट्रान्सपोर्ट म्यानेजमेन्ट डिपार्टमेन्टको पनि कमजोरी छ, किनभने भेहिकलहरूको टेस्टिङ त गरिदिनु पऱ्यो नि त, कुन भेहिकल जान हुने नहुने यो कुराहरू हुनु पऱ्यो, त्यो भएको छैन। र अब अर्को चिज मलाई एकदमै लागेको चाहिँ अस्ति एकजना कन्फरेन्समा एकजना इन्जिनियर साथीले के कुरा उठाउनु भयो भने पश्चिमबाट आउँदाखेरि उहाँ पनि दसैँको बेला घरबाट आउँदै हुनुहुन्छ, एउटा गाडीले 4 दिनसम्म नसुतिकन एउटा ड्राइभरले चाहिँ 5-6 चोटि चाहिँ यात्रुलाई चाहिँ ओसार पसार गर्यो। हामीहरूको कानुनले चाहिँ 8 घन्टाभन्दा चाहिँ बढी ड्राइभ गर्नलाई छुट दिएको छैन भनेदेखि त्यो यदि उहाँले भनेको कुरा सत्य हो भनेदेखि अब एकजना मान्छे 4 दिनसम्म नसुतिकन गाडी चलाउँदाखेरि त दुर्घटना हुन सक्ने सम्भावना त हाई भयो, भएन र?
6 घन्टा 6 घन्टा।
यसमा प्रहरीले कसरी हेरिरहेको छ? ट्राफिक प्रहरी जस्तो कतिपय कुराहरू चाहिँ भनौँ ट्राफिक प्रहरीले अलि बढी चाहिँ इन्फोर्समेन्ट गरिदिने, अलि बढी निगरानी गरिदिने र भनौँ न चालकले मदिरा खाएको हुनसक्छ, उहाँले भन्नुभएको जस्तो 3-4 दिनसम्म एउटा ड्राइभर लगातार नसोधिकन दिनरात गाडी चलाएको हुनसक्छ, जसले गर्दा पहाडी बाटोहरू छन्, हाम्रो पहाडी चाहिँ जुन मार्गहरू छन् होइन, र त्यहाँ चाहिँ बस दुर्घटनाहरू भइरहेको छ, चाहिँ अनाहकमा नागरिकहरूले एउटा ज्यान गुमाउनु परिरहेको छ।
पोइन्ट हो यसमा म यही भन्छु, ठिक छ। अब यसमा के छ भने यो ट्राफिक दुर्घटना हुनुको कारणहरूमा जिम्मेवार को भन्दा सबभन्दा पहिले गाडी मालिकबाट म कुरा गर्छु।
यातायात व्यवसायहरू नै भन्नु,
यातायात व्यवसायी सबभन्दा पहिले, जुन उहाँले भन्नुभयो ट्रकको के अरे 8 घन्टाभन्दा बढी अथवा लामो दूरीको उसमा दुईवटा चालक राख्नुपर्छ, काठमाडौँ 8 घन्टा भन्दा काठमाडौँ काँक्रेभिट्टाको दूरीमा दुईवटा चालक राख्नुपर्छ। यसमा प्रहरीले यातायात धनीहरूलाई यो सबैबाट सर्वमान्य किसिमको सबैलाई जानकारी भएको कुरा हो। यातायात धनीसँग प्रत्येक पटक हामीले यस कुराको छलफल गर्ने र यो उहाँहरूको विभिन्न कार्यक्रम हुँदासम्म यो कुरा जानकारी उहाँलाई जानकारी नभएको कुरा होइन, तर कतिसम्म पनि पाइयो भने चेक जाँच यसमा पुरा पूर्ण रूपमा चेक जाँच भएको छ। यसमा चेक जाँचमा कतिसम्म गरेको पाइयो भने एउटा कम्पनीको दुईवटा बस, यहाँलाई म यो कुरा आज प्रश्न गरिदिन्छु, एउटा कम्पनीको दुईवटा बस हुन्छ, एउटा बस यहाँबाट काँक्रेभिट्टा जान्छ, एउटा बस काँक्रेभिट्टाबाट आउँछ। प्रहरीले दुई ठाउँ ड्राइभर चेक गर्छ, तर कतिसम्म पाइयो भने पोखरा के अरे एउटा ड्राइभर ल्याएर हेटौँडासम्म गाडी लिएर आउँछ, त्यो गाडी त्यहाँ छोड्ने, अनि यहाँबाट अर्को कम्पनीको उही कम्पनीको गाडी छ, त्यो गाडीले फर्केर हेटौँडा लाने, के अरे काँक्रेभिट्टा लाने, र काठमाडौँमा हिँडेको गाडी हेटौँडामा गएर छोड्ने, त्यो अर्को ड्राइभरले त्यहाँबाट लाने। ल भनेपछि प्रत्येक गाडीको पछाडि एउटा प्रहरी राखेर साध्य हुन्छ? त्यो कुरा त उहाँले पनि जिम्मेवारी पालन गर्नु पऱ्यो नि। इभन ल ठिक, एउटा ड्राइभरले बाटोमा आएर दुईवटा कम्पनीको गाडी छ भने ड्राइभर त चेन्ज भयो, हेटौँडाबाट एउटा ड्राइभर यहाँबाट आएको ड्राइभर हेटौँडासम्म ल्यायो, छोड्यो त्यहाँ प्रहरीले चलाउँदा ठिक छ, अर्को त्यो गाडी यता आउँदाखेरि त्यो ड्राइभरले चलाएको छ ठिक छ, तर हेटौँडाबाट फेरि हेटौँडासम्म ल्याएको गाडीले यहाँ काठमाडौँ गाडीले मा ड्राइभर चेन्ज भएर उसले काँक्रेभिट्टासम्म लगेको छ। जिम्मेवारी त पालन गर्नु पर्यो सबै आफ्नो तर्फबाट,
एउटा यातायात व्यवसायहरूमाथि नै चेक गर्नु पर्यो।
होइन? यो कुरा हो, कुरा चेक गरेर जिम्मेवार रहनुपर्छ। त्यसरी ड्राइभर चेक गर्ने, ड्राइभर चेन्ज गर्ने भन्दैमा त्यो ड्राइभर एउटा गाडीले चलाउँछ अर्को गाडी भनेको होइन, हेटौँडाबाट अर्को ड्राइभर ल्याउनुपर्छ अथवा दुईवटा गाडी पास गर्नलाई हेटौँडासम्म चारवटा ड्राइभर राख्नु पर्यो। एउटा कुरा यी सामान्य कुराहरूमा उहाँहरूले सबैले आफ्नो तर्फबाट पालन गर्नु। अब अर्को दोस्रो कुरा छ, यात्रुहरूलाई पनि भन्छु, जस्तो कतिपय ठाउँमा गाडीमा प्रशस्त यात्रुहरू चाहिँ नि चढाएर हिँडेको छ, तर यात्रुहरूले पनि यो कुरामा अब कन्सियस हुनैपर्छ। र कतिसम्म भने एउटा प्रहरीको स्टेसनभन्दा अगाडि आएर त्यो यात्रुहरू फरर झर्ने, यात्रुहरू आफै झर्ने, त्यसपछि त्यो स्टेसन पास हुन्छ, पास भएपछि अर्को अलिकति आँखा छलिन पुगेपछि फेरि पैदल हिँडेर गएर अथवा अर्को बाटोबाट पनि त्यहाँ बाटोहरू पनि छन्, त्यो बाटोमा गएर फेरि त्यही गाडीमा चढ्ने। अनि कतिपय ठाउँमा त ड्राइभरले नचढ्दा ड्राइभरलाई पनि धम्काउने, यो स्थिति पनि देखेको छ।
हो, त्यो छ।
भनेपछि यात्रुहरू पनि सिटभन्दा बढी बस्नु हुँदैन, गाडी सबै सामानहरू यो प्रकारले बनेका हुन्छन् गाडीहरू, यसको क्षमता यति भन्ने कुरा प्रायः सिट हामी सजिलो छ, हामीले जान्नु पर्दैन कुन गाडीको क्यापेसिटी कति, बसमा कति सिट छ, त्यतिजना मान्छे बस्ने भन्दा सबैलाई थाहा छ नि यो कुरा त। तर बढी यात्रुले हामी यात्रुले पनि चढिदिनु भएन यो कुराहरू हो। त्यसमा अब यात्रुहरू अब चेक जाँचको क्रममा त यात्रु त त्यो चाहिँ प्रहरीको बिट चेकिङ भने प्रत्येक चाहिँ प्रत्येक किलोमिटरमा त प्रहरी बाटोमा बसेर साध्य हुँदैन, त्यसले गर्दाखेरि यात्रुहरूले पनि यो कुरा बुझ्नुपर्छ।
राजमार्गहरूमा चाहिँ त्यति बढी चेक नभएको हो कि जस्तो त्यो देखिन्छ सर।
होइन, चेक भएको छ, तर राजमार्गलाई सबै चाहिँ एउटा चाहिँ माके साङ्लो राखेर त चाहिँ हामी चेक गर्न सकिँदैन गाडीलाई पनि, त्यसमा ड्राइभरले पनि त आफ्नो इमान्दारिता छ नि त।
त्यो बसको चाहिँ हुटमा छतमा होइन चाहिँ धेरै यात्रु राखिएको र छतमा राखिएको अवस्था भेटिन्छ र हामीले यातायात व्यवसायलाई सोद्धाखेरि हामीले राख्ने गरेको छैन, हटाइसक्यौँ भन्छन्, तर व्यवहारमा त्यो छैन।
हो, यहाँलाई यो कुरा हो होइन, यो त अस्ति यस विषयमा पुरै हटाउँदाखेरि पछि चाहिँ केही समय राख्ने, दसैँको बेला केही समय सानो राख्ने, सामान सानो राख्नु चाहिन्छ भन्ने कुरा पनि मैले एउटा कार्यक्रममा पनि त्यो जानकारी पाएको थिएँ, त्यो किसिमको त भइराखेको छ। तर यात्रुहरूले पनि सचेत हुनुपर्छ यो कुरामा। तेस्रो आउँछ मादक पदार्थ सेवन।
कुरा के हुन्छ भने एउटा पोस्टबाट चेक जाँच भइसकेपछि ड्राइभरले खाना खान जाँदाखेरि मादक पदार्थ त्यहाँ सेवन गरे, अर्को पोस्ट नपुगिकन त्यो चाहिँ दुर्घटना हुने गाडी। तर यात्रुहरूलाई थाहा छ त्यो ड्राइभरले मादक पदार्थ सेवन गर्दैछ। त्यहाँ पनि कमसेकम हामीले यसरी चाहिँ जनचेतना फैलाएका छौँ कि यदि त्यस्तो स्थिति छ भने कमसेकम तपाईँहरू नचढिदिनुहोस्, अथवा ड्राइभरले लापरवाहीसँग गाडी चलाए कहिलेकाहीँ दुर्घटना हुँदा हुन्छ, ड्राइभरले चाहिँ मादक पदार्थ सेवन गरे त्यो एकदम बेपत्ता गाडी चलाएको थियो, त्यही कारणले चाहिँ पुलिसले हेर्दैन, प्रहरीले हेर्दैन, भयो। रातिको समयमा प्रत्येक ठाउँमा भिजिबल डिस्टेन्समा प्रहरी राख्न सम्भव छैन। त्यसले गर्दाखेरि चालकले पनि आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, यात्रुहरूले पनि आफ्नो जिम्मेवारी। त्यो बेलामा गाडी चल्दैको बेला जानकारी गराइदिनु भएको भएदेखि कति राम्रो हुन्छ। हाम्रो जनता भइरहेको छौँ, तपाईँले केही भएन भने कमसेकम 100मा खबर गरिदिनुहोस्। मादक पदार्थ सेवन गरेको तपाईँले देख्नु भने त्यो गाडीमा नचढिदिनुहोस् अथवा प्रहरीले जानकारी गराइदिनुहोस्।
प्रहरी कन्ट्रोलमा फोन गर्न सकियोस्।
एकदमै कन्ट्रोल होइन, हामीले त्यो त जनचेतनामूलक कार्यक्रम गर्दाखेरि त्यो गरिरहेको छौँ, ठाउँ ठाउँमा पोस्टिङ गरिरहेको छौँ, पम्पलेटिङ गरिरहेको छौँ। तर मैले भने त्यो पनि सेकेन्डरी कुरा भयो, दोस्रो कुरा भयो। पहिलो कुरा त ड्राइभरले पनि त आफ्नो
अनि यहाँले त्यो गाडी मालिकहरूलाई समाउनु भएको, कारवाही गर्नुभएको त्यस्तो छ?
होइन छ, कतिपय कुरा गाडी मालिकको गल्ती भएको ठाउँमा गाडी मालिकलाई कारवाही भएका छौँ, घट ज्यान के अरे यो होइन
जस्तो कतिपय बसहरूले कार्टेलिङ गरेको पाइन्छ होइन, मिलेमतो गरेको पाइन्छ सवारी साधनहरूले पनि होइन, र उनीहरूले भनौँ न धेरै यात्रुहरू राखेको पाइन्छ।
होइन, त्यो कुरा त जहाँ चेक जाँचमा भेटिन्छ त्यहाँ झारिन्छ, त्यो कारवाही भइरहेको छ। कतिपय चाहिँ लापरवाहीपूर्वक चलाएकोले दुर्घटना मात्रै नभएर ती चालकहरूलाई ज्यान सवारी दुर्घटनाको ज्यान के अरे ज्यान सम्बन्धी मल अनुसार पनि कारवाही चलाइरहेको छ। लापरवाहीमा चलाएको भन्छ कारवाही भएको छ, नभएको होइन। तर मैले भन्न खोजेको सबै पक्ष चाहिँ अब चालकले पनि आफ्नो ठाउँमा जिम्मेवार रहनुपर्छ, गाडी मालिकले पनि आफ्नो ठाउँमा जिम्मेवार रहनुपर्छ। अर्को चाहिँ यान्त्रिक गडबडी, गाडी कन्डिसन चाहिँ चेक।
तर चालकलाई दिने जुन जरिवाना छ, कारवाही छ, त्यो अत्यन्त न्यून भयो अथवा
यो नेपालमा यो चालकले लिन सजाय नि, मैले एउटा तथ्याङ्क हेरेको थिएँ, त्यो डाटा एउटा वेस्टर्न कन्ट्रीमा एउटालाई करिब करिब 6 लाख पाउन्ड जति चाहिँ किन भन्दाखेरि उसले ओभर चलाएको रहेछ,
होला।
जस्तो हाम्रो त ब्याक गरेर अब त्यो मारिदिएको पाइन्छ होइन।
होइन ब्याक गरेर मारिदिएको भनेको सेकेन्डरी, मतलब त्यो कुरामा चाहिँ हामीले गल्ती देखेकोमा निजलाई ज्यान मुद्दा समेत लगाइएको छ, ज्यान सम्बन्धी कारबाही पनि भएको छ त्यसमा, त्यो प्रमाणित भएको कुरामा। तर यातायातमा पनि जरिवाना कम छ, त्यो लगाउँदाखेरि उसले 6 लाख पाउन्ड चाहिँ सम्म चाहिँ उसले ओभर स्पिड गरेकोमा जरिवाना, जबकि त्यो उसको त्यसमा के छ भन्दा उसको इन्कमले कहिलेसम्म पे गर्न सक्छ। जब गाडीको 1 लाख डलर 1 लाख पाउन्ड होला सायद सम्भव त उसले त्यो बाबत जरिवाना 6 लाख पाउन्ड छ।
त्यस
नेपालमा जरिवाना चाहिँ कम्ती छ एकदमै।
नुकर वैद्य, तपाईँहरूको अभियानले के के कुरा देखाइरहेछ? यसमा चाहिँ प्रहरीको कुराहरू कहाँ होला, ट्राफिक होला होइन, सवारी साधनका धनीहरूको कुराहरू छन्, सडक बाटोघाटो निर्माणको कुराहरू छ, अथवा निजी क्षेत्रको जिम्मेवारी छ। के कुरामा तपाईँहरूले वास्तवमा तपाईँहरूको अभियानबाट के कुराहरू भेटिएको छ?
यसो छ नवराजजी, हामीले यो सडक व्यवस्थापनको कुरा सडक सुरक्षासँग जोडेर आउने भएकोले यहाँ कुरा गर्दाखेरि यावत यो हाम्रो लाइन एजेन्सिजहरूको कोअर्डिनेसन नभएको कन्टेक्समा एकले अर्कालाई ब्लेम गर्ने परिपाटी चाहिँ चल्दै आएको हो। तर त्यो ब्लेम गर्दैमा त समय यति तर्किन मात्र रहने हो होइन,
होइन, ब्लेम भन्दा पनि जहाँ चाहिँ कमजोरी भेटिएको छ त्यो कमजोरी उठाउनै पर्यो नि।
उठाउनु त पर्यो, तर त्यही कमजोरीको
जस्तो अब सवारी साधन धनीहरूको लापरवाही होइन, जहाँ चाहिँ अब सडकको निर्माणको कुराहरू छ, पूर्वाधारको कुराहरू छ, सडक निर्माण गर्ने ठेकेदार कम्पनीहरूको लापरवाही, जहाँ जुन सडक पूर्वाधारको लागि काम गर्नुपर्ने हो त्यहाँ राम्रोसँग काम हुन सकेन भनेर निजी क्षेत्रको पनि जिम्मेवारी छ, सामाजिक उत्तरदायित्व छ नि त।
एकदम एकदम एकदमै एकदमै जिम्मेवारीको त्यहीँनिर म टच गर्न खोजेको हो कि एकले अर्कालाई ब्लेम गर्दै गर्दा पनि हाम्रो आफ्नो आफ्नो जिम्मेवारी बोध गरेर हामीले अलिकति इनोभेटिभ एप्रोचबाट सबै कुरा सकेन भने के गर्न सकिन्छ त्यति कुरा चाहिँ नि हामीले अगाडि लग्न खोज्यो भने धेरै उल्लेख्य काम गर्न सकिने चाहिँ नि अनुभव हामीलाई चाहिँ नि छ। साह्रो एउटा अहिले हामीले सुरु गरिरहेको चाहिँ नि एउटा I responsible driver responsible pedestrian, म जिम्मेवार चालक जिम्मेवार पैदल यात्रु, यो अभियानलाई मात्र हामीले अगाडि लग्यो भने एक अर्कालाई दोष दिँदा दिँदै पनि हामी आफै पनि, म आफै पनि त एउटा पैदल यात्रु हो नि, म आफै पनि त एउटा जिम्मेवार चालक हो नि त। मैले अरूको कुरा काट्नु अगाडि म आफू कसरी कुन बिहेभ गरिरहेको छु, मेरो एटिच्युड के छ, मैले कसरी चलाइरहेको छु, कसरी मैले कतिको चाहिँ नि नियम सङ्गत भएर हिँडिरहेको छु भन्ने चाहिँ नि हामी समाजमा हिँडेकाहरू अलिकति समाजमा सिभिक सोसाइटीमा अलिकति आफ्नो प्रतिष्ठा राखेर हिँड्न चाहनेहरूले यो कुराको सिको गरेर अगाडि लग्यो भने यो हामीले अरू जनमानसलाई पनि इन्फ्लुएन्स गर्न सक्छ भन्ने हामीले एउटा थाहा पायौँ।
दर्शकवृन्द, सवारी दुर्घटनाको कारण के हो त? यसको जिम्मेवारी को, दोषी को?
अब यो विषयमा प्रहरीको भनाइ के छ र यो विषयमा विज्ञहरूको भनाइ के छ र हामीका हरेक दिन जस्तो सवारी दुर्घटना बढिरहेको छ, निर्दोष नागरिकहरू सवारी दुर्घटना कारण मृत्युवरण गर्नु परिरहेको छ। अनाहकमा, अकालमा बालबालिकाहरू, बुढाबुढीहरू, वयस्कहरू सबैजना चाहिँ सडक दुर्घटनाको कारणले कुनै न कुनै रूपमा शिकार हुनु परेको छ। यो नियतिमा राज्यको किन ध्यान जान सकेन अथवा सम्बन्धित निकायहरू, सडक विभाग हुनसक्छ, सडक बोर्ड होला अथवा राज्यका निकायहरू छन्, किन यो विषयमा यो सडक दुर्घटनाको समाचारले छुन सकिरहेको छैन भन्ने नै हाम्रो आजको यो विषय रहेको छ। र यस विषयमा नेपाल प्रहरीका प्रवक्ता डीआईजी मनोज न्यौपाने हामीसँग हुनुहुन्छ। सर, यो जस्तो सडक दुर्घटना त बढिरहेको छ, तपाईँहरू कहाँ केस फाइल हुन्छ, रिपोर्ट हुन्छ, मुद्दा पर्छ होइन, र तपाईँहरूले चाहिँ कारवाही गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, तर यो कम भएको छैन, घटिरहेको छैन, कारण के होला, दोषी को हो?
होइन, यस्तो छ। अब यहाँलाई म तथ्याङ्कगत रूपमै भन्छु, 71-72मा 8406वटा सवारी दुर्घटना भए। यसमा अनुसन्धानको क्रममा हेर्दाखेरि 6005वटा चालकको लापरवाही छ, 274 यात्रुको गल्ती छ, 278 ओभरटेकको कारणले भएको छ, त्यसै गरेर 1139 तीव्र गति ओभर स्पिडको कारणले भएको छ, 201वटा घटनाहरू मापसे सेवन गरेको कारणले भयो, यान्त्रिक गडबडीले, गाडीको यान्त्रिक गडबडीले 312वटा भयो, ओभरलोडले 76 भयो र अन्य विभिन्न कारणमा 122वटा यो कारण देखेको। त्यस्तै गरेर मैले यहाँ अहिले भनौँ 73-74को, 73-74मा 10,178वटा, अब यहाँलाई भनौँ 72-73को भन्छु म, 7,432वटा चाहिँ चालकको लापरवाहीले भयो। जम्मा चाहिँ 10,013वटा दुर्घटना भएकोमा 7,432 चालकको लापरवाही, 381 यात्रुको गल्ती, 226 ओभरटेक, 1273 तीव्र गतिले, 321 मादक पदार्थ सेवन, 245 यान्त्रिक गडबडी, ओभरलोड 53वटा र 82वटा अन्य कारणले। र त्यस्तै गरेर 72-73मा 10,013वटा दुर्घटना भएको ठाउँमा 73-74मा 10,178 वृद्धि हुनु यो राम्रो प्रक्रिया होइन, तर जुन रेसियोमा सवारी साधनको सङ्ख्या बढेको छ त्यो पर्सेन्टेजमा सवारी दुर्घटनामा कमी आएको छ।
यसको दोषी चाहिँ यहाँले अनुसन्धानमा के भेट्नुहुन्छ?
सरस्वती होइन, अधिकांश
जस्तो यो कुरा त यहाँ आयो होइन, जस्तो कारवाही भएको छ कि छैन?
कारवाही भएको छ। कारवाही त समय मतलब जे त्यो चाहिँ वर्तमान कानुन अनुसार
जस्तो अघि पनि यहाँले भन्दै हुनुहुन्थ्यो नक्कली लाइसेन्स वितरण गर्ने गिरोहहरू, समूहहरू छ जसले धेरै पैसा लिएर लाइसेन्स दिइरहेको छ। आज पनि हामीले चाहिँ त्यो देख्छौँ जहाँ चाहिँ लाइसेन्स वितरण गर्ने ठाउँमा छ बिहानदेखि लाइन बसेका छन् र त्यहाँ आफ्नो सोर्स हुनेहरूले अथवा केही समयले पाउनेहरूले पाए, नपाउनेहरूले पैसा तिरेर अथवा पैसा खुवाएर पनि लाइसेन्स लिनेहरू छन् नि।
होइन, त्यो पार्टको मलाई जानकारी रहेन। तर के हो भने लाइसेन्स पाउने प्रक्रिया भनेको त्यो जुन त्यहाँको परीक्षा हुन्छ त्यो परीक्षा उत्तीर्ण भएपछि लाइसेन्स पाउने हो। र लाइसेन्स पाउन जसले त्यो परीक्षा उत्तीर्ण गर्न सकेनन् उनीहरूलाई कुनै एउटा गिरोहले चाहिँ झुक्क्यानमा पारेर दिन्छु भनेर, किन त्यो त रेकर्ड त यातायात कार्यालयमा त रेकर्ड छैन नि, उसले त बाटोमा बनाएको फेक लाइसेन्स हो, तर उसलाई विश्वासमा पारेर झुक्क्यानमा पारेर त्यसरी पनि लाइसेन्स चाहिँ दिने समूह पनि पक्राउ भएको छ। यथार्थमा उसले पाएको लाइसेन्स त मैले सक्कली लाइसेन्स नै पाएँ भन्ने कुरा भ्रममा हुनसक्छ। यहाँ भ्रममा नपर्नु हुन पनि यहाँको कार्यक्रम मार्फत पनि म सबैलाई चाहिँ अपिल, मतलब म यो चाहिँ अपिल पनि गर्छु, यहाँहरूले लाइसेन्स कुनै पनि समूहले लाइसेन्स बनाइदिन्छु भन्यो भने त्यसमा त्यस भ्रममा नपरिकन यातायात जुन कार्यालय जहाँ चाहिँ यथान्तिक रूपमा लाइसेन्स वितरण गर्ने हो त्यहीँबाट लाइन बस्नु टाइम लाग्ला, ढिलो होला, त्यहाँ एउटा प्रक्रिया छ, प्रक्रिया पुरा गरेर ट्रायल पास गरेर लाइसेन्स लिनु भने त्यो सक्कली लाइसेन्स हुन्छ।
तर कति यस्तो पनि देखिन्छ कि बाहिर चाहिँ काठमाडौँभन्दा बाहिर गएर लाइसेन्स ल्याउने, आफ्नो मान्छेबाट लाइसेन्स ल्याउने क्रम विगतमा निकै थियो, अहिले के छ?
होइन, त्यो कुरा त मलाई जानकारी रहेन कि लाइसेन्स भन्ने कुरा अहिले प्रहरी नम्बर यातायात व्यवस्था कार्यालयबाट वितरण गर्ने कुरा भएकोले त्यस कुरा मलाई जानकारी रहेन।
त्यहाँ कर्मचारीहरूबाट हुने अनियमितताहरूमा तपाईँहरूले छानबिन गर्नुभएको छ?
तर त्यो मलाई होइन, त्यो कुरा मेरो जानकारीमा आएन, त्यो कुरा मेरो जानकारीमा छैन अहिले। अब कारवाही भएको होला, सम्बन्धित निकायबाट कारवाही भएको होला, के के कुराहरू हामीले मिडियाबाट पनि सुनिन्छ। अब त्यो होइन, त्यो पार्ट हाम्रो जानकारीमा आउने विषयवस्तु भएन।
कति कुराहरू अख्तियारमा पनि गइरहेको देख्छौँ हामी।
हामीले के थियो नेपाल प्रहरीले भनेको के भने काहीँ नक्कली लाइसेन्स वितरण गरेको गिरोहले चाहिँ झुकेन पारेर चाहिँ ठगी जुन ठगी गरिरहेको हुन्छन् त्यसोलाई कारवाही गर्ने हो नेपाल प्रहरीले। त्यस्तोमा त खोजी खोजी कारवाही भइरहेको पनि छ। र यसमा यहाँले भन्नुभयो अनुसार अधिकांश चाहिँ चालकको लापरवाहीले दुर्घटना भएको हाम्रो तथ्याङ्कले देखाएको छ। यसमा
वर्ल्ड ब्याङ्क जस्तो संस्थाको रिपोर्टले चाहिँ के भन्छ? तपाईँहरूको चाहिँ यो रोड सेफ्टीको रिपोर्ट छ, यो खास अब के चाहिँ कारण के छ यहाँले?
म दुई तिनवटा कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। वर्ल्ड ब्याङ्क एसएच भन्दा पनि हामीहरू त गभर्मेन्टलाई सहयोग गर्ने हो। जस्तो उदाहरणलाई हामीले रोड सेफ्टी सपोर्ट प्रोजेक्ट गरेका थियौँ, त्यो नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय थ्रु गरेका थियौँ। त्यहाँबाट हामीले थुप्रै कामहरू गरेका छौँ।
जस्तो लिगल इन्स्ट्रुमेन्टहरू अपडेट गर्ने थुप्रै एउटा दुईवटा कुराहरू म के भन्न चाहन्छु भने डिआई साहबले जुन डेटा उपलब्ध गराउनु भयो त्यो डेटामा कुनै शङ्का रहने ठाउँ त भएन। तर त्यसमा म यहाँलाई के भन्न चाहन्छु भने धन्य धन्य 80% जति चाहिँ ड्राइभरको नेग्लिजेन्सले चाहिँ दुर्घटना भएको भनेर देखियो।
त्यो छ
तर मलाई चाहिँ के लाग्छ भन्नला भनेदेखि हामीले विभिन्न रूपबाट एकाडेमिक रूपमा अरूमा अध्ययन गर्दाखेरि के लाग्छ भने धेरैजसो दुर्घटनाहरू भइसकेपछि त्यहाँ चाहिँ रेस्क्यु गर्ने टिम धेरै पछि पुगिरहेको हुन्छ। ठाउँ हेरेर काठमाडौँ जस्तो नजिकको ठाउँ भयो भने तुरुन्तै पुग्ने कुरा भयो, अलिकति रिमोट एरियातिर भने त एकदम ढिलो पुग्ने भयो। त्यसपछि यस्तो डेटाहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ सधैँ रिलायबल भन्न पनि सकिँदैन, मतलब मान्न त हामीले त्यही डेटा नै मान्नु पर्यो। तर हुन्छ के भन्नु भने यदि चालकको लापरवाहीले मात्रै 80% भन्दा बढी दुर्घटना हो भने त इन्फोर्समेन्ट प्रपरली भइदिने बित्तिकै त हाम्रो 80% दुर्घटना घट्यो। तर त्यस्तो नहुन सक्छ। त्यहाँ जुन ग्राउन्डमा भएको जुन चाहिँ लोवर लेभलका साथीहरू हुन्छ नि, ग्राउन्डका साथीहरू, उहाँहरूले ल्याएको डेटामा अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा त म के भन्छु भने हामीहरूको डेटाबेस म्यानेजमेन्ट प्रपर छैन। त्यो कुरा चाहिँ हामीहरू सबैले रियलाइज गर्नुपर्छ, किनभने त्यो डेटा एकदमै दुर्गम ठाउँबाट आउँछ। त्यतिखेर घटना भइसकेको कति घन्टापछि हाम्रो साथीहरू त्यहाँ पुगेको हुन्छ। कति अवस्थामा मैले हेर्दाखेरि अब त्यो
प्रहरीको रेस्क्यु उहाँले भन्नुभएको थियो, तपाईँहरूको रेस्क्यु ढिलो अथवा
होइन, हामीले थाहा पाएपछि यस्तो समयमा रेस्क्यु हुन्छ उहाँले भन्नुभएको विगत दुर्गम ठाउँमा भन्नुभयो होला त्यो, तर पनि अब यो सवारी साधन चल्ने भनेको यातायात पुगेको ठाउँमा हो, सकेसम्म चाँडो रेस्क्यु त हुन्छ नै। र यो डाटा चाहिँ यथा इनफ्याक्टमा के हो भने चालकले स्वीकारेका कुरा बयानको हकमा हामी जुन मुद्दा चलिसके पश्चात चालकले बयानको क्रममा भनिएका कुराहरूको आधारमा यो डाटा तयार गरिएको हो।
अनि कतिपय अवस्थामा चाहिँ ट्राफिक प्रहरीले पनि भनौँ न मतलब चाहिनेभन्दा बढी हैरानी दिएको भन्ने कुरा पनि आउँछ बेला बखतमा।
होइन, ट्राफिक प्रहरीले चाहिएको भन्दा बढी हैरानी दिएको होइन। जुन उसले चाहिँ चेक जाँच गर्नुपर्ने कुरा, यो दुईवटा कुरा आउँछ। चेक जाँच भएन भने चेक जाँच भएन, चेक जाँच भयो भने हैरानी भयो। हेर्नु भने त अहिले जस्तो भनौँ न, म भन्छु काठमाडौँबाट काँक्राभिट्टाबाट काठमाडौँसम्म आउने समयमा चालकले मादक पदार्थ सेवन गरे त्यो गाडी के अरे पुलिसले चेक गरेन, ट्राफिकले चेक गरेन, चेक गरिदिएको भए त्यहाँ रोकिन्थ्यो नि भन्ने कुरा पनि आउँछ।
जस्तो मापसेको केसमा ट्राफिक प्रहरी सफल भयो, सक्सेस छ होइन,
तर तपाईँको होइन सक्सेस म यो भन्छु, अझै पनि चालकले मादक पदार्थ सेवन गरेको भए काठमाडौँबाट आउने गाडीलाई प्रत्येक 5-5 किलोमिटरमा चेक जाँच गर्ने हो भने त्यो गाडी काठमाडौँ आउन कति समय लाग्छ, जाम कतिको हुन्छ त्यो हो।
तर यहाँ गुनासो चाहिँ हामीलाई यात्रुहरू के आइरहेको हुन्छ भने राजमार्गमा मुगलिङ सडक खण्ड अथवा अन्य अन्य सडक खण्डहरूमा भनौँ न एक दिन दुई दिनसम्म पनि जाम हुने लाइन बस्ने अथवा त्यसको व्यवस्थापन किन हुन सकिरहेको छैन?
यो मुगलिनको काम त यातायातको कुरा भयो, यहाँले त्यसको चाहिँ अब चाहिँ त्यो सडक निर्माणको कामले गर्दाखेरि चाहिँ भएको हो। ट्राफिकको कारणले र चेक जाँच नपुगेको कारणले जाम हुने होइन। जाम हुने भनेको सडकको अवस्था कस्तो छ, डबल गाडी पास हुन सक्छ कि सक्दैन, त्यो गाडी फ्लो कतिको चल्न सक्छ, उसको बाटोमा खाना खाने ठाउँमा गाडीहरूलाई पार्किङ गरेर वैकल्पिक चाहिँ एक्स्ट्रा पार्किङको व्यवस्था गरेको छ कि छैन, गाडी बाटोमा बिग्रियो भने त्यसलाई इमिडिएट त्यसलाई रेस्क्यु गरेर पाखा लगाउने व्यवस्था छ कि छैन, यी कुराहरूले गर्दाखेरि र सडक बन्दाखेरिको अवस्थामा निश्चित टाइम दिएर त्यो चाहिँ बाइपास खोलिएको छ कि छैन, सडक जाम हुने भन्ने कुरा यी कुराहरूले हो। काठमाडौँको ठाउँमा अब यो बढी सवारी साधनहरू छन्, केही समय जाम हुनु अथवा चाहिँ निश्चित समयमा यो संसारमा जहाँ पनि चल्ने कुरा हो। ट्राफिकमा चाहिँ रातो बत्ती बल्दाखेरि रोकिने, त्यसपछि खुल्ने प्रक्रिया फ्लोली रूपमा चाहिँ यो अबको सहरमा हामीले आजभन्दा 15 वर्ष अगाडि काठमाडौँको परिकल्पना गरेर चाहिँ हुँदैन।
नुगल वैद्य, जस्तो यो निर्माण क्षेत्रमा पनि फेरि मैले प्रश्न उठाएँ, जस्तो किनभने हाम्रो निजी क्षेत्र पनि जिम्मेवार भएन कि होइन, जुन हाम्रो सडक पूर्वाधारहरू छन्, यातायात छन्, यातायात व्यवसायहरू छन्, तपाईँहरूलाई के लाग्छ?
होइन, निजी क्षेत्रको कुरा गर्दाखेरि हेर्नुहोस्, निजी क्षेत्र बिस्तारै बिस्तारै जिम्मेवार बन्दै आएको वातावरण चाहिँ नि छ र त्यसमा निजी क्षेत्रलाई जति प्रोत्साहन चाहिँ नि सरकारी निकाय र लाइन एजेन्सिजहरूले गर्छ र कोअर्डिनेसन गर्छ, निजी क्षेत्र चाहिँ नि साँच्चै नै जिम्मेवार भएर आउँछ। म तपाईँलाई उदाहरण दिन सक्छु। निजी क्षेत्र पनि आफू त युजरै हो नि त, रोड युजरै हो होइन। तपाईँको नेपालमा तपाईँको हेलमेट चाहिँ नि कमसेकम हेलमेट त रेगुलेटेड छ नि त। अन्य यो रिजनकै कुरा गऱ्यो भने पनि नेपालमा हेलमेट रेगुलेटेड छ, पिलियन ड्राइभरको मात्र हामीलाई प्रब्लम हो, त्यसमा अरू यावत काम गर्न त बाँकी होला। तपाईँको बस व्यवसायकै कुरा गर्नु, यातायात व्यवसाय हेर्नुहोस् त, त्यो हामीले जतिसुकै त्यहाँ कम्प्लेन गर्ने ठाउँ रहँदा रहँदै पनि त्यहाँ राम्रो पार्ट पनि हामीले हेर्नुपर्छ। त्यो उहाँहरूको बसहरूमा हेर्नुभयो भने सहरीभित्र मात्र होइन, यो राजमार्गमा चल्ने चाहिँ लामो दूरीको बसमा समेत पनि तपाईँको हाम्रो सिट आरक्षण सिटहरू छ कि सिनियर सिटिजनको लागि, महिलाको लागि भनेर होइन। यो त कम्प्लायन्स भयो नि, यो कम्प्लायन्स भएको त राम्रो परिपाटी हो नि। त्यसले के उदाहरण दिइरहेको छ भने हामीले कोसिस गऱ्यो भने धेरै कुराहरू हुँदो रहेछ। जस्तो कि सिट बेल्ट अहिले राम्रो आइरहेछ, त्यस्तै तपाईँले अघि कुरा उठाउनु भएको राम्रै कुरा हो, मादक पदार्थ सेवनको होइन मापसे चाहिँ राम्रो भइरहेछ। भनेपछि हामीले कुनै राम्रो नियमहरू लागू गरेर त्यसलाई अनुगमन गर्यो भने र त्यो वातावरण बन्यो भने चाहिँ सबैले चाहिँ त्यसलाई आचरणमा चाहिँ परिवर्तन ल्याउँछ, त्यसलाई मान्छ र फलो गर्छ। र
जस्तो एउटा कुरा म सोधेँ सरलाई, जो यहाँ चाहिँ निर्माण व्यवसाय महासङ्घमा नि आबद्ध रहिसक्नु भएको हुनाले पहाडी सडकहरूमा बढी दुर्घटना भएको देखिन्छ र धेरै मानिसको ज्यान पनि त्यहीँ गएको छ। पुराना थोत्रा गाडीहरू हुन् या साँगुरा सडकहरू अथवा सडक चाहिँ साँगुरो होइन सानो सडकहरू, यसमा चाहिँ हाम्रो निजी क्षेत्र जिम्मेवार रहेको देखेन नि।
निजी क्षेत्र त्यसलाई यसरी लिनु पर्ला, त्यो पहाडी क्षेत्रमा जो बाटो जुन बन्यो त्यो निजी क्षेत्र भन्दा पनि त्यहाँ तपाईँको हाम्रो चाहिने यो कन्ज्युमर हाम्रो यो युजर कमिटीको हैसियतले होइन हामीले चाहिने त्यो बनाउन सुरु गऱ्यौँ। डोजर लगायत चाहिँ चलाएर जथाभावी बनायो, यो पोलिटिकल चाहिने एउटा एम्बिसनको हिसाबले चाहिने रोडहरू धेरै बन्यो, जुन चाहिने इन्जिनियरिङ हिसाबले चाहिने गलत थियो। त्यही कारणले भयो भने त्यसमाथि चाहिने सहरी एरियामा अनुगमन बढी हुने हुनाले सब त्यसबाट बच्ने पुराना गाडीहरू थोत्रा बसहरू चाहिँ नि पहाडी एरियामा चलाउँदाखेरि त्यो दुवैको चाहिँ नि इन्टर रिलेसनसिपमा चाहिँ त्यहाँ दुर्घटना भएको हो। तर त्यहाँनिर पनि हामीले ध्यान के दिन सकिन्छ भने यो सचेतना आइसकेपछि त्यहाँ धेरै रिमेडी गर्ने मेजरहरू पनि बिस्तारै लागू भइरहेछ भने एउटा नेपाल सरकारले यो स्टेक होल्डरसँगको छलफलपछि एउटा राम्रो उपाय चाहिँ नि अवलम्बन गरेको हो। रेस्ट सेन्टर भनेर चाहिँ नि आजकल प्रचलनमा आइरहेछ, तर त्यो पनि फेरि फितलो भन्ने सुन्नुमा आएको छ। त्यो रेस्ट सेन्टरले चाहिँ नि त्यो 6 घन्टाभन्दा बढी ड्राइभरहरूले गाडी चलायो भने पनि त्यो चल्न दिँदैन, त्यहीँ गएछ उसलाई चेक गर्न मिल्छ। त्यो रेस्ट सेन्टर भनेको पनि सानो एउटा मिनी बस पार्क जस्तै हो होइन। र त्यो मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो अनुभवले त्यो रेस्ट सेन्टर भयो या चाहिँ बस पार्कै भन्यो, हामी बस टर्मिनल हो तर हामी लोकल्ली बस पार्क भन्छौँ बस स्टपरलाई होइन। त्यो ठाउँमा चाहिँ नि हामीले यो ट्राफिक सङ्केतको चिन्हहरू, नियमको चिन्हहरूको जुन हाम्रो पोस्टरहरू राखेर चाहिँ नि ट्राफिक सम्बन्धी चेतनामूलक जानकारी र चाहिँ नि चेतनामूलक चाहिँ नि सन्देशहरू दिने र ट्राफिक पुलिसले पनि दिने, ताकि चाहिँ त्यो यो यात्रुहरू जो गाउँ गाउँबाट आउनुहुन्छ उहाँहरू पनि लाभान्वित होस्। र अर्को जस्तो कि अहिले पनि कुरा उठिरहेको थियो, सवारी चलाउँदाखेरि चाहिँ मादक पदार्थ पिएर अझै चलाइरहेछ। अब त्यसको सचेतनाको ब्यानर चाहिँ नि त्यही बसभित्र भयो भने या चाहिँ त्यही बस स्टपमा भइराख्यो भने त्यो पब्लिक पनि अवेर हुन्छ र त्यो सम्बन्धित चालक पनि चाहिँ अलिकति लाज मानेर उसले पनि अलिकति मर्यादित भएर हिँड्न बाध्य हुन्छ नि त, त्यो पब्लिक प्रेसर बढ्छ नि। यस्तो अलिकति सरल किसिमले मोडेस्ट टुल अपनाएर पनि हामीले लोकल कन्टेक्सको प्रब्लमहरूलाई चाहिँ एड्रेस गर्न सक्छौँ।
यसमा ट्राफिकको ध्यान जान नसकेको कि उहाँले जुन कुरा भन्नुभयो नि, जस्तो ट्राफिकको लाइटहरू कति ठाउँ बल्दैन अहिले होइन, ट्राफिक सङ्केत चिन्हहरू प्रभावकारी छैन भनौँ न।
होइन, ट्राफिकको ध्यान गएको छ हामीले कति होइन ट्राफिकलाई छो
त्यसो ट्राफिक महिला ट्राफिक चाहिँ प्रहरीहरू अधिकृतहरूलाई चाहिँ अनावश्यक ह्यारेसमेन्ट छ भन्ने कुरा आइरहेको छ, यावत कुराहरू छ नि।
होइन, यस्तो एउटा कुरा के भने अहिले काठमाडौँमा धेरै ठाउँमा ट्राफिक लाइटहरू बन्दैछ, मतलब बिग्रेको छ, त्यो सम्भवतः बनाउने कुरामा कोअर्डिनेसन भइरहेको छ। अब यी रिसोर्सका कुराहरू जहिले पनि नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेका हुन्छन्। हामीले सिसिटिभीले सबै एरिया कभर गर्न सकिराखेका छैन अहिले, यो पनि एउटा बढ्ने क्रममा छ, एउटा सुरुवात छ, यो बढ्दो क्रममा छ। र चेक जाँच गर्न नसकेको स्थिति होइन। मैले फेरि पनि भन्छु म, ट्राफिक प्रहरी भनेको कारवाही गर्न बस्ने निकाय होइन, त्यो सोच्नु भएन। मलाई किन त्यो चाहिँ मलाई कारवाही गरेन, मलाई किन चेक जाँच गरेन भनेको त्यो होइन। ट्राफिक प्रहरी भनेको कारवाही गर्न बसेको निकाय होइन। ट्राफिक प्रहरी भनेको त सवारीलाई, यात्रुहरूलाई, पैदल यात्रुदेखि लिएर सवारीलाई कसरी सहज सुलभ रूपमा मार्ग के अरे बाटोमा सञ्चालन गर्ने मुख्य जिम्मेवारी उसको हो। तर ती सञ्चालन गर्ने क्रममा देखिएका कमी कमजोरीलाई नगर भनेर सचेत गराउनलाई यो कारवाही गर्नुपर्ने वास्तवमा यो हो। तर म त मेरो हाम्रो के हो भने त्यो अब थाहा छ प्रत्येक सवारी चालक ड्राइभरहरूलाई मादक पदार्थ गरेर सेवन गरेर सरी मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन भनेर चाहिँ यो चेक हुन्छ, चेक हुन्छ।
राजमार्गमा कतिको चेक हुन्छ? जस्तो
मैले भने प्रत्येक राजमार्गका प्रत्येक ठाउँहरूमा
अघि लक्ष्मण केसीले भन्नुभयो नि, जस्तो एउटा ड्राइभरलाई दिनरातसम्म चाहिँ त्यो गाडीवालाले प्रयोग गराइरहेछ अथवा गाडी चलाइरहेको अवस्था छ होइन, र भनौँ न जुन चाहिँ रुटमा जसरी जाँच गर्नुपर्ने भयो नि, जब थानकोटमा चेक गर्यो त्यसरी छैन।
हो। ठिक, फाइन, यहाँले भन्नुभएको कुरो ठिक हो।
दुईवटा कुरा, एउटा त यो ट्राफिकको समस्या समाधान गर्नलाई एउटा त टेक्नोलोजिकल पार्टको सपोर्ट, जस्तो हाइवेमा चाहिँ कुन स्तरको हुनुपर्ने के हुनुपर्ने त्यो इन्जिनियरिङ पार्ट एउटा होला। त्यस्तै अन्य किसिमका चाहिँ त्यसलाई तत्काल थाहा पाउनुपर्ने कुरा, जस्तो भनौँ न प्रविधिमा समस्याको लागि एउटा हामीले प्रविधिमा जोड दिनुपर्छ, जस्तो चाहिँ त्यसमा चाहिँ अब speed sensor, traffic light, CCTV, अब यो इन्टेलिजेन्ट ट्राफिक सिस्टमहरू एउटा कुरा हुन्छ भने अर्को अल्टरनेटिभ रुटहरूको कुरा आउँछ, फ्लाइओभर, ओभरहेड ब्रिज होइन, त्यस्तै गरेर चाहिँ सबवे, अन्डरग्राउन्ड वे, यीबाट पनि ट्राफिकहरूलाई चाहिँ भइरहेको ट्राफिक समस्या गर्न सकिन्छ। त्यस्तै यो सवारी आयातमा पनि के कति सङ्ख्या हो यो पनि एउटा अब सोच्नुपर्ने विषय भइसकेको छ। त्यस्तै गरेर सडकको सङ्ख्या अनुसारको सुधार, हाइवे, सडक, फ्लाइओभर, अब यो करिडोर सडकहरू, त्यसै अब चाहिँ अब अर्को कोअर्डिनेसनको कुराहरू, यातायात, सडक, नगरपालिका, विद्युत प्राधिकरण, टेलिकमसँग एउटा कोअर्डिनेसन कुराहरू पनि हुनसक्छ। र यी कुराहरूको के कति चाहिँ भइरहेको छ यसको प्रेडिक्ट इभ्यालुएसन हुनुपर्छ।
त्यसमा प्रहरीले काम गरिरहेको छ।
होइन, काम त प्रहरीले गरिरहेकै छ, तर यो चाहिँ समस्या समाधान समस्या
अनि प्रहरी, सडक विभाग, सडक बोर्ड अथवा त्योसँग सम्बन्धित निकायहरू बीचको समन्वय के छ?
होइन, मैले यही कुरा ल्याउँदैछु। यी सबै कुराको एउटा पार्ट हो, यो साउने गर्ने कुरा एउटा पार्ट हो। दोस्रो कुरा के हो भने प्रत्येक मान्छे आफ्नो ठाउँमा रिस्पोन्सिबल हुनुपर्छ। जस्तो भने नि तपाईँले अलिक यहाँले भन्नुभयो, यहाँले क्वेसन गर्नुभयो जस्तै गाडी धनीलाई चेक हुन्छ कि हुँदैन दुईवटा ड्राइभर, मैले उदाहरणको लागि दिएँ, दुईवटा ड्राइभर त चेक भयो, तर हेटौँडा फेरियो, एउटा गाडीमा एउटाले, अर्को गाडी एउटाले, तर ड्राइभरको आवर चाहिँ उयो भयो। यसमा गाडी मालिक हुनुपर्छ। मलाई कारवाही हुन्छ, मलाई कारवाही चेक भएपछि मात्रै गर्छु भन्ने कुरा होइन। मादक पदार्थ खाएर सेवा सवारी चाहिँ चलाउनु हुँदैन भन्ने कुरा प्रत्येक ड्राइभरलाई लाइसेन्स लिँदाको अवस्थामा थाहा छ। उसलाई त्यो कुरा त उसले सवारी नियम पढेकै छ, उसले लिखित परीक्षा दिएको छ, लिखित परीक्षामा क्वेसन सोधिएको छ, त्यसपछिबाट प्रयोगात्मक परीक्षा त प्रयोगात्मक परीक्षाको कुरा भयो। त्यस्तै अब त्यहाँ चाहिँ मौखिक पनि परीक्षा होला, अथवा उसलाई चाहिँ सवारी ऐन त पक्कै चाहिँ सोधिन्छ नै होला। त्यो उसमा मादक पदार्थ खाएर सवारी चलाउनु हुँदैन भनेको सर त्यो अब कसैलाई पनि सिकाइराख्नु पर्ने छ। त्यो ठाउँमा पनि मलाई पुलिसले चेक गरेन, त्यस कारण मैले सवारी मादक पदार्थ खाएको थिएँ, मैले सवारी के अरे मादक पदार्थ खाएर पुलिसले चेक नगरेको कारणले एक्सिडेन्ट भयो भन्न कतिको उपयुक्त हुन्छ। र अर्को कुरा म यहाँ जोड्दैछु, अब चेक जाँचको कुराहरू बढी चेक जाँच भयो झिझो मान्ने, तर निश्चित ठाउँमा सर्टेन दूरीमा प्रहरीबाट चेक जाँच हुन्छ। ट्राफिक प्रहरी उपलब्ध नभएको ठाउँमा पनि सबै ठाउँमा ट्राफिक प्रहरी पुग्न नसकेको स्थिति हुनसक्छ। त्यस्तो अवस्थामा पनि अर्को सामान्य चेकपोस्टमा पनि प्रहरीबाट चेक जाँच हुन्छ। तर तपाईँले भन्नुहुन्छ चेक जाँच कति ठाउँमा गर्ने, एउटा निश्चित स्ट्यान्डर्ड बनाएर चेक जाँच भएको छ। प्रत्येक एक एक किलोमिटरमा गर्ने, 5-5 किलोमिटरमा गर्ने यो पोसिबल छैन।
लक्ष्मण केसी, अब संक्षेपमा यसको निराकरण गर्न के के गर्नु पर्ला?
हजुर
बिआई साहबले केही कुरा त भनिसक्नु भएको छ।
हजुर, म दुई चार कुराहरू समग्रमा राख्छु संक्षेपमा। ओभरअल बेसिकली मलाई के लाग्छ भने ट्राफिक सेफ्टी हामीले दुईवटा चिजबाट सुधार्न सक्छौँ। एउटा बाई डिजाइन, जस्तो तपाईँले सडकको कुरा गर्नुभयो, पहिलो चिज हाम्रो बाई डिजाइन सडक चाहिँ सुरक्षित हुनु पर्यो। त्यो भनेको के हो भने हाम्रो प्रत्येक सडक बनाउँदाको प्रत्येक लेभलमा रोड सेफ्टी अडिट हुनु पर्यो। रोड सेफ्टी अडिटबाट आएको रिकमेन्डेसनहरूलाई इम्प्लिमेन्ट गर्नु पर्यो। त्यो इम्प्लिमेन्ट भएन भनेदेखि जवाफदेही हुनु पर्यो। जस्तो विकसित देशमा के हुन्छ भने रोड सेफ्टी अडिटबाट कुनै रिकमेन्डेसन आएर त्यो रिकमेन्डेसन इम्प्लिमेन्ट नगरेका कारणले दुर्घटना भयो भने सम्बन्धित निकायले चाहिँ ठुलो क्षति बेहोर्नुपर्छ। त्यो हामी कहाँ भइरहेको छैन एउटा। दोस्रो, तपाईँले जुन अघि नुगलजीलाई उठाउनु भयो, दुर्गम क्षेत्रमा धेरै चाहिँ दुर्घटना भएको छ पहाडी।
पहाडी क्षेत्रमा,
अब त्यसमा म तपाईँलाई के भन्छु भने अहिले विश्वव्यापी रूपमा चाहिँ फरगिभिङ रोड बनाउनु पर्छ भनेर आइरहेको छ।
जस्तो पहाडी क्षेत्रमा दुर्घटना बढ्नुमा चाहिँ निर्माण व्यवसायी र इन्जिनियर्सहरू, प्राविधिकहरू पनि जिम्मेवार हो कि होइन?
होइन, मैले भने यो सबै जिम्मेवार हो, तर कतिखेर हो भने यदि इन्जिनियरले इन्भल्भै नगराइकन डोजर लगाएर बनाएपछि इन्जिनियर त सुरुमै इन्भल्भ भएन। तर यो कम्प्लायन्स आउनु पर्यो। हामी अस्ति 2 दिनको कन्फरेन्स पनि यही कुरा गऱ्यौँ कि स्ट्यान्डर्ड बन्नु पर्यो, जसले पाए त्यसैले रोड बनाउनु भएन। रोड बनाउनलाई सम्बन्धित निकायबाट स्वीकृत गर्नु पर्यो, स्वीकृत गर्नुभन्दा अगाडि डिटेल डिजाइन हुनु पर्यो, डिजाइनको लागि हामीसँग भइरहेको डिजाइन क्राइटेरियाहरू युज गर्नु पर्यो। अब मैले यहाँलाई थप्न खोजेको चाहिँ के हो भने अहिले भइरहेको डिजाइन क्राइटेरिया हाम्रो इन्भल्भ नभएको कुरा के हो भने रोड फरगिभिङ हुनुपर्छ। त्यो भने के हो भने हाम्रो अहिलेकै कन्डिसनमा रोड डिजाइन गर्दाखेरि पनि कहिलेकाहीँ गाडीको कन्डिसन बिग्रिन सक्छ अल अफ सडन। त्यस्तो बेला चाहिँ हामी मान्छे हौँ, we all make mistake. त्यतिखेर पनि त्यो इन्फ्रास्ट्रक्चरले हामीलाई बचाओस्, फरगिभिङ भनेको। त्यसको लागि चाहिँ हामीले त्यो खाले इन्फ्रास्ट्रक्चरहरू हामीले बनाउनु पर्छ। कुनै कुनै बेला तपाईँ राम्रो कन्डिसन, सबै चिज राम्रो छ, ड्राइभरले रक्सी पनि खाएको छैन, भेहिकल कन्डिसन पनि राम्रो छ, रोड पनि डिजाइन गरिरहेको, अल अफ सडन बिग्रियो केही, त्यस्तो बेलामा पनि त्यो इन्फ्रास्ट्रक्चरले त्यो गाडीलाई बचाओस्, त्यसलाई हामी फरगिभिङ रोड भन्छौँ।
त्यो खाले कन्सेप्ट पनि हामीले चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ। अर्को जुन फुटपाथहरूको उहाँले कुरा गर्नु, हामीहरूको रोडमा कहाँ फुटपाथ छ त हेर्नुहोस् त, फुटपाथै छैन भनेपछि मान्छे त्यहीँबाट हिँड्छन्, साइकल पनि त्यहीँबाट हिँडेको छ, व्हिल चेयर पनि त्यहीँबाट हिँडेको छ। नाइटको बेला त कसैले देखिँदैन।
त्यसमा नगरपालिकाहरू, स्थानीय निकायहरूले अब ध्यान दिनु पर्यो।
दिनु पर्यो। हामीहरूको अर्बन रोड स्ट्यान्डर्ड बन्नु पर्यो, त्यो अर्बन रोड स्ट्यान्डर्ड चाहिँ युजर अनुसारलाई चाहिँ सेयर गर्नु पर्यो। हामी चाहिँ एकदम इक्विटेबल सेयरिङ भन्छौँ त्यसलाई। त्यहाँ कस्तो सबै ठाउँको एउटै डिजाइन हुनुपर्छ भन्ने छैन। काठमाडौँको असनको लागि एउटै डिजाइन होला, अर्को ठाउँलाई अर्को होला, पोखरालाई अर्को हुन्छ। त्यहाँको निड अनुसार त्यहाँ कस्तो मान्छे बस्छन्, स्पेस कति छ, त्यो अनुसारले चाहिँ दिने हो। त्यस कारण एउटा चाहिँ मैले यहाँलाई डिजाइनको कुरा गरेँ, अर्को इन्फोर्समेन्टको कुरा। अब इन्फोर्समेन्टको कुरा अघि उहाँले कुरा गर्नुभयो। अब म एउटा इक्जाम्पल दिन्छु, विदेशतिर कता कति के गर्छ भने अल्कोहल यो समस्या संसारभरि नै हो। सर्टेन सेन्सरहरू युज गर्छन्, जस्तो ड्राइभर निदायो भनेदेखि उसलाई निदाउन नदिने, त्यो चाहिँ आवाज साइरन बजिदिने, यस्तो यस्तो नयाँ टेक्नोलोजी डिआई साहबले पनि भन्नुभयो, त्यो कुराहरू हामी युज गर्न सक्छौँ।
गाडीमा।
कतिपय अवस्थामा तपाईँले यदि कसैले अल्कोहल लिएको छ भने गाडीको के भन्छ अन नै नहुने, त्यहाँ नयाँ नयाँ टेक्नोलोजीहरू पनि एडप्ट गर्न सक्छौँ।
ट्राफिक प्रहरीले प्रविधिहरूलाई पनि अब चाहिँ त्यो चाहिँ एडप्ट गर्नु पर्यो भन्ने कुरा।
आउनुपर्छ।
अब हामी अन्तिममा आयौँ। नुगल वैद्य, तपाईँले निजी क्षेत्रको कुरा केही भन्न खोज्नु भएको भएर।
मैले भन्नुपर्दाखेरि हेर्नुहोस्, हामी कहाँ अलिकति पिसमिलमा काम गर्ने परिपाटी छ, अनि हामी अलिकति केही काम गऱ्यो भने हिरो पल्टेर व्याख्या गर्ने पनि परिपाटी छ। अहिले हामी जे गरिरहेछौँ नि, हामी चाहिँ नि यो 20-25 वर्ष अगाडिको शैलीमा काम गरिरहेछौँ। तपाईँको एउटा ड्राइभरहरूले चाहिँ नि सिट बेल्ट लाउने पनि अहिले आएर चाहिँ नि अनुगमित भयो नि, त्यो रेगुलेटेड भयो। तर हामीले
रोड सेफ्टी चाहिँ एउटा हाम्रो कल्चरको रूपमा पनि विकास हुनु पर्यो कि हामी चाहिँ सबैजना सुरक्षित हुनु पर्यो, यातायात व्यवसायीहरू पनि होइन, र ट्राफिक
एकदमै एकदमै त्यो हुनु पर्यो। र त्यहीँनिर मैले त्यहीँनिर तपाईँलाई एउटा सानो इक्जाम्पल दिएर जोडेँ। अहिले हामी ड्राइभरले सिट बेल्ट लगाउनलाई रेगुलेट गर्नलाई गऱ्यौँ र सक्सेस भइरहेछ, हामी खुसी भयौँ। तर त्यो ड्राइभरले मात्र सिट बेल्ट लाउने हो र? इभन राजमार्ग जहाँ चाहिँ हामीले चाहिँ 80, 90, 100मा चाहिँ कुद्छ गाडी बस, त्यहाँ चाहिँ सबै प्यासेन्जरले सिट बेल्ट लाउनु पर्ने होइन र? तर त्यहाँ त ध्यान दिइ नै रहेको छैन।
त्यो भने सुरक्षित यात्राको चाहिँ हाम्रो संस्कार कल्चर विकास गर्नु पर्यो।
एकदम एकदम त्यसरी नसोचिकन त हामी कसरी सल्भ गर्न सक्छौँ र यसरी?
अन्तिममा डिआइजी साहब, तपाईँ दुईजना विज्ञहरूको कुरालाई तपाईँले एकदम संक्षेपमा,
होइन, यसमा मैले भने अब म
यसमा प्रहरी प्रधान कार्यालय, ट्राफिक प्रहरी कार्यालय बिचमा यो विषयमा तपाईँहरूले नयाँ नयाँ केहीहरू कार्ययोजना प्रविधिगत कुराहरू अघि आयो नि, ड्राइभर चालकले निदाएको अवस्था, मादक पदार्थ खाएको अथवा चालकलाई निन्द्रा नपुगेको बिरामी भएका चालकहरू हुन सक्छन्, अथवा यातायात व्यवसायीले त्यो खालको व्यवहार नगरेको हुनसक्छ, अथवा उसले चाहिँ धेरै कुरा हुनसक्छ नि,
होइन ट्राफिक सम्बन्धी ट्राफिक होइन होइन भइरहन्छ, होइन भइरहन्छ, होइन होइन, म एउटा यहाँलाई के भन्छु भने अहिले हामीसँग 28 लाखको हाराहारीमा सवारी छन्, सबै दुर्घटना हुँदैनन्, सबै चालकले त्यो गरेका छैनन्। जम्मा हाम्रो दुर्घटना हुने गाडी सङ्ख्या त आजको यो चाहिँ 73 74 10,000 मात्रै हो नि त। 28 लाखमा सबै साधन दुर्घटना सबै चाहिँ चालकले त्यो नियम पालना नगरे भन्ने होइन, तर जति एक्सिडेन्ट भए, एक्सिडेन्ट भएको चाहिँ 10,000 एक्सिडेन्ट भएको सम्बन्धमा यति देखिएको हो के सङ्ख्या यो
चालकलाई केही क्लासहरू दिनुपर्ने हुनसक्छ अथवा यातायात व्यवसायहरूलाई पनि दिनु पर्ला होइन।
चालकलाई होइन
हामी त्यो विषयमा आउँछौँ।
यातायात होइन, यहाँलाई म भन्छु होइन, यातायात व्यवसायीहरूलाई सँग नियमित रूपमा छलफल भइरहेको हुन्छ।
प्रविधिगत रूपमा ट्राफिक प्रहरीले पनि अलिकति
जिल्ला लेभलदेखि स्थानीय लेभलसम्म यातायात व्यवसायीसँग प्रत्येक समयमा छलफल भइरहेको हुन्छ। त्यस्तै चालकलाई त यहाँलाई थाहा छ, मादक पदार्थ सेवन गरेर मात्रै लाइसेन्स खिचेको बेला उसले 2 घन्टा क्लास लिन ट्राफिकमा, यहीँ महानगरीय ट्राफिकमा पनि 2 घन्टा उसलाई क्लास लिएर पुनः चाहिँ गरेको थियो भने के अरे सवारी चालकलाई पनि चालकसँग 1 मिनट भनेर त्यही स्पटमै पनि गाडी कुदाउँदा कुदाउँदैको स्पटमा पनि उसलाई दुईवटा पर्चा दिएर दुईवटा कुरा चाहिँ उसलाई त्यहाँ स्मरण पनि गराएको भने ठाउँ ठाउँमा रिफ्रेस सेन्टर राखेर पनि 31वटा ठाउँमा रिफ्रेस सेन्टर अझै पनि चालुको अवस्थामा छन् चालकहरूलाई।
हो,
हस्, आज हामी बिट मारौँ। आज हाम्रो निर्धारित समय पुरा भएको छ। दर्शकवृन्द, हामीले यहाँहरूले दिनरात भोगिरहेको समस्यालाई आजको यो कार्यक्रममा उठाउने प्रयास गरेका हौँ र सवारी दुर्घटना कारण तपाईँ हामी सबै हाम्रा समाजका व्यक्तिहरू कुनै न कुनै रूपमा प्रभावित भइरहेको र सडक दुर्घटनाको कारकमा चाहिँ अथवा अनाहकमा मृत्यु हुनु परेको अथवा ज्यान गुमाउनु परेको, घाइते हुनु परेको पीडा हामी सबैलाई छ र सञ्चार माध्यममा यो कुरा आइरहेको छ, तर पनि यसको दर घट्न सकिरहेको छैन र सुरक्षित सवारीलाई चाहिँ एउटा चाहिँ सामाजिक जनचेतनाको रूपमा अगाडि बढाउन चाहिँ आवश्यक छ भन्ने कुरा विज्ञहरूले राख्नुभएको छ र प्रहरीले पनि यो कुरालाई निगरानी बढाएको छ र ट्राफिक प्रहरीले चाहिँ सरकारवालाहरू, यातायात व्यवसायी, सवारी चालक र यात्रुहरूलाई पनि यो विषयमा निगरानी गरिरहेको छ, शिक्षा दिइरहेको छ भन्ने कुरा उठेको छ। र अनाहकमा कोही पनि व्यक्तिले सडक दुर्घटना कारण चाहिँ ज्यान गुमाउनु नपरोस्, यस्तो समाचारहरू दिन प्रतिदिन बढिरहेका छन्। हामी यही छलफल गरिरहँदा पनि यस्ता दुर्घटनाहरू हाम्रो समाजमा हरेक दिन जसो भइरहेको छ। यसमा राज्यको ध्यान जान सकिरहेको चाहिँ छैन। आज हामीसँग यस विषयमा नेपाल प्रहरी प्रधान कार्यालयका प्रवक्ता डीआईजी मनोज नेउपाने, त्यसगरी Nepal Engineers Association road safety कमिटीका अध्यक्ष लक्ष्मण केसी, त्यसैगरी हामीसँग निजी क्षेत्रबाट हामीसँग रोटरी इन्टरनेसनलका नुगल वैद्य, उहाँ निर्माण व्यवसायीमा पनि आबद्ध रहनुभएको छ र यहाँहरूले स्टुडियोसम्म आएर आफ्ना विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद नवराजी।
हस् त, सडक दुर्घटनाको कारक तत्त्वहरू र सवारी दुर्घटना पछाडिका यसका कमी कमजोरी दोषी पक्षहरूको बारेमा हाम्रो खोजी निगरानी जारी रहनेछ। आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।